कुरा छ, के भन्दैछन्?
सम्भवतः आज नभए भोलि छुट्नुहुन्छ। यदि छुट्नुहुन्छ, ढुक्क भए हुन्छ, अब छुट्नुहुन्छ।
आज अथवा भोलिमा छुट्छन् रवि, जनता ढुक्क भए हुन्छ, फुलमाला ठिक पार्दा हुन्छ अब।
अब थुन्ने पनि कति दिन, प्रमाण बिना त थुन्न त्योभन्दा अधिकार छैन। उहाँहरूले हद्द थुन्ने 90 दिनको उहाँहरूको पालो हो, तर भोलि छुट्नुहुन्छ भन्ने कुरा आइरहेछ।
जनताले अब फुलमाला ठिक पारेर पोखरा गए हुन्छ, रविलाई स्वागत गर्न।
जानै पर्यो नि, किनभने एउटा देशको लागि केही गर्नु आउँछु, केही गर्छु भनेर आएको युवाको लागि त युवा शक्ति त जाग्न आवश्यकै छ, जानु पनि पर्छ र स्वागत पनि गर्नुपर्छ। रविले न्याय पाउनै पर्छ, भोलि उनी निस्किनै पर्छ।
निस्किन्छन् रवि, भोलि निस्किन्छन्।
निस्किन्छ, मैले त आज निस्किन्छन्। उनको हिजो जुन काठमाडौँबाट पर्साबाट काठमाडौँ लिएर आइयो, काठमाडौँबाट चितवन के अरे पोखरा लाने क्रममा एउटै प्लेनमा हाम्रो निकिताजी र रविजी पर्नु भएको थियो।
पढ्नु भएको छ श्रीमान श्रीमती एउटै प्लेनमा,
श्रीमान श्रीमती एउटै हुनुहुन्थ्यो, तर उहाँहरूलाई एउटै सिटमा बस्न दिएन, भेट्न दिएन।
भेट्न दिएन आफ्नो श्रीमान श्रीमतीलाई पनि।
आफ्नो श्रीमान श्रीमती सुद्धा भेट्न नदिने कतिसम्म गैर जिम्मेवारी यो सरकार र कति डराएको यो सरकार।
ए एउटै प्लेनमा एउटै फ्लाइटमा।
लोग्ने स्वास्नीलाई सुद्धा एउटै फ्लाइटमा एउटै सिटमा बस्न नदिने भनेपछि कतिसम्म डराएको यो सरकार भनेपछि यहीबाट थाहा हुन्छ कि सरकार रविसँग डराएको रहेछ भनेर। किनभने यो अति नै भयो, मान्छेलाई अति भएपछि क्षति हुन्छ। सुतिरहे मान्छेलाई 6-6 घन्टा बयान लिएर आराम गरेर प्रेसर हाई भएर आराम गरिरहेको मान्छेलाई जाँडखाको प्रहरी आएर बुटले उठ त, हामीलाई माथिबाट आदेश छ भनेर रातारात लाने। मदन भण्डारी मारेको देश हो हाम्रो यो। भोलि रवि लामिछानेलाई त्यहाँबाट खसालिदिएको भए कसले जिम्मेवारी लिन्थ्यो?
अनि राजा पनि त मारिए नि देशमा, होइन?
राजा नै मारिए, हाम्रो देशको गद्दीमा बसेको राजा त मार्न छोडिएन भनेदेखि यस्तोमा भोलि म श्रीमतीलाई फोन गर्छु एकचोटि भन्दा मेरो श्रीमान त चितवनमा छ आइ भनेर मक्ख परेर राति सुतिरहेकी श्रीमती भोलि पोखरा पुगेको सुन्दा के भयो होला? बिचमै इन्काउन्टर लाएर मारिदिएको भए के हुन्थ्यो त?
अनि त्यो अवस्थासम्म त प्रहरी जाँदैन थियो होला नि, होइन र?
यसको जिम्मेवार कसले लिने? त्यसैले मानव अधिकारको कर्मीहरूलाई पनि म विनम्र अनुरोध के गरेँ, मानव अधिकार कर्मी तपाईँहरू निष्पक्ष हुनुहुन्छ भने न्याय दिनुहोस्। जनमतको सरकार अहिले बनाउने हो भने पनि नि रवि प्रधानमन्त्री बन्छन्, एकदम जान्छन्, 100% जान्छन्।
रविको पक्षमा जनता छन्, होइन?
किनभने नि यी भ्रष्ट नेताहरूको सब 35 वर्षको हामीले शासन त हेरिसकेको हो नि। अब यिनीहरूबाट वाको विधि भएर हामीले नयाँ व्यक्ति खोजेको हो। देशमा नयाँ व्यक्तिले कुनै चेन्ज ल्याउँछन् कि भनेर खोजेर हामीले नयाँ मान्छे पुस्ता खोज्दै हिँडेको हो नि त। यी भ्रष्टहरूको त हामीले सबै देखिसकेका छौँ।
हजुर।
त्यसैले गर्दा रविमय देश हुँदैछ। ल सहकारी ठग रवि रहेछ, रविलाई लगेर 2 महिना भयो थुन्ने, सहकारी पीडितले पैसा पाछ त? उनीहरू त जहिले पनि आन्दोलन, अनि कि सरकारले पैसा परिपूर्ति गरिदेऊ, रविलाई लगेर 10 वर्ष जेल हालिदियो, हामी मान्छौँ।
होइन, आरोपितलाई थुन्दैमा पैसा पाउने अवस्था रहेन।
ठगलाई कुनै पनि नेतृत्व गर्न पाइँदैन, तर प्रमाणित गर्न नसक्ने अनि 2-2 महिना जेल हाल्ने, आफ्नो नेता पर्यो भने सुविधा सम्पन्न हस्पिटलमा गएर सुविधा लिएर बिरामीको नाटक गरेर 2 महिना भयो। रविलाई त प्रेसर 110/180 हुँदा पनि डाक्टरले आइसियुमा भर्ना गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यही पनि उसले औषधि लिएर म कानुनलाई सहयोग गर्छु भनेर गएको छ भने यस्ता व्यक्तिलाई हाल्ने सरकारलाई हालौँ न। रविलाई थुनेर बाघलाई थुनेर स्याल बनाउँछु भनेर सोच्नु भएको छ, स्याल होइन रवि सिंह बनेर आउँछ। जङ्गलको राजा सिंह बनेर जस्तो नेपालको राजा रवि बनेर आउँछ। अनि के गर्नुहुन्छ उहाँहरू?
घट्दैन, रविको वेट घट्दैन, अब उनी कमजोर हुँदैनन्।
घटिया देख्नु भएको छ उहाँलाई। जहाँ जहाँ हामी जब बयानको लागि लगिदिएको उहाँको मुखमा कुनै निराशपन देख्नु भएको छ? सबैसँग नमस्ते र हाई हाई गरेर झन् उहाँ त तुच्छ दुरुच्छ भएर आउनु भएको छ भनेपछि उहाँ जस्तो अहिले शक्तिशाली कोही पनि देख्दिनँ म त। यो नेताहरूको पिरियडमा हेर्ने हो भने हरेक नेताहरूलाई कसैलाई थुन्न सोधपुछको लागि थुन्न लाग्यो भने भोलिपल्टै बिरामी हुन्छन्, एक्टिङ गर्छन्, सुविधा सम्पन्न हस्पिटलमा जानुपर्छ। यहाँका 12 भाइका जेठा भाइलाई थुन्न नपाए हत्तनपत्त हस्पिटल लानु पर्यो, देख्नु भएको थियो होला। यहाँ हामी चुप लाएर बस्थ्यौँ होला त? हामी त हाम्रो देशको बदनाम किन होस्, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने नजर पनि नराम्रो चाहिँ नेपालमा यस्तो भयो रे, प्रधानमन्त्री भाग्न पर्यो, राष्ट्रपति भाग्न पर्यो भनेर जुन बङ्गलादेशको र सिरियाको कुरा आएको छ, हाम्रो देशमा त्यो नहोस्। किनभने हामी मिलेर बसेको समुदाय, हामी मिलेर बसेको नेपाली जनता भनेर नाम कसलेको हामी बदनाम गर्न नचाहेर मात्रै हो, नत्र रविलाई हामी त्यत्तिकै छोड्नेवाला थिएनौँ, हामी निष्पक्ष रूपमा थियौँ।
होइन, यदि रविलाई छोडेन भने तपाईँहरू आक्रमण गरेर पनि निकाल्नुहुन्छ, होइन? प्रहरीमाथि आक्रमण गरेर, कानुनी प्रक्रियालाई आक्रमण गरेर पनि।
सकिन्। प्रहरी पनि नेपाली दाजुभाइ नै हो, हामी पनि नेपाली नै हो, प्रहरी पनि हाम्रो साथ सपोर्टमा हुनुहुन्छ नि।
हजुर।
हामीले त प्रहरी दाजुभाइलाई सहयोग गरेको भएर मात्रै हो। तुम शरणम प्रभु भनेर प्रधानमन्त्री खा भनेर आउने पनि उहाँहरूकै पार्टी नभए पनि अर्को अहिले झन् लपक्क भएको पार्टीले नै भनेर भनिएको थियो।
दिनुभयो, के भन्नुहुन्छ?
गृहमन्त्री पनि उहाँकै शरणमा उहाँकै छतमा बसेर गृहमन्त्री भएको हल्लाको फोटो पनि यही दुईटा आँखाले देखेकै हो। अहिले आएर कस्तो यो भएको छैन र ऊ भएको छैन, भोलि जिउरो कतिवटा छ। म त उहाँलाई नि यो क्वेसन गर्छु, उहाँहरूले चाहिँ देशको लागि के गर्नुभएको छ? सबभन्दा पहिला यो टावर बनाउँदैमा देशको विकास हुन्छ र?
एमाले काङ्ग्रेसले के गर्यो तपाईँको प्रश्न?
के गर्यो 35 वर्षसम्म तपाईँहरूले के गर्नुभयो? आज 2 वर्ष अगाडि आएको फुच्चे केटोले केही गर्छु है देशको लागि भन्दा तपाईँहरू निमोठेर फाल्दै गर्नुहुन्छ भने अनि के गर्यो भनेर अहिले क्वेसन गर्ने, तपाईँहरूले के गर्नुभयो 35 वर्षसम्म? पहिला तपाईँहरूको छानबिन गरौँ न, त्यसपछि रविको गरौँला।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज मेरो कुराकानीमा विशेष गरी पछिल्लो समसामयिक राजनीतिक विषयवस्तु, राजनीतिमा पनि रवि लामिछानेको पछिल्लो मुद्दाको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अभियन्ता तथा विश्लेषक बिनु कोइराला हुनुहुन्छ। जानकारी गरौँ, उहाँ चाहिँ रवि लामिछानेको आफन्त भाउजू समेत हुनुहुन्छ। यिनै सेरोफेरोमा कुराकानी गर्छु। बिनुजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रवि लामिछाने हजुरको पारिवारिक सदस्य पनि 2 महिना जति हुन लाग्यो उनी पोखराको न्यायिक हिरासतमा छन्। कास्की जिल्लाको 5वटा जिल्लाहरूमा उनको बयान भइसक्यो।
हजुर हजुर
आज फेरि उनको म्याद सकिँदैछ, सम्भवतः आज अथवा भोलि उनलाई अदालतमा हाजिर गराइँदैछ।
हजुर।
यो सुरुवातदेखि अहिलेसम्मको रवि लामिछानेको मुद्दाको यो प्रक्रियालाई कसरी हेरिराख्नु भएको छ हजुरले?
कुनै पनि मुद्दा परेपछि सोधपुछको लागि थुनामा राख्न पाइन्छ, त्यो एकदम नियम कानुन अनुसार त्यो गर्नु पनि पर्छ।
पाइन्छ। हजुर।
काहीँ निवेदन पऱ्यो भने सोधपुछको लागि लानु पाइन्छ, तर लाने क्रममा नै 5वटा जिल्ला भयो, मैले त अझ 76 जिल्ला लगिदियो भनिरहेको छु सरकारलाई। यो एकदम विनम्र अनुरोध के छ भने सरकारलाई 76 जिल्ला लगिदियो। मिसन 84 को लागि जुन रासोपाले आवाज उठाइएको थियो, 76 जिल्लामा गएर रासोपाको कुनै चुनाव प्रचार प्रसारै गर्न नपर्ने भयो। 5वटामा जिल्लामा गयो, 5वटामा रविमय जिल्ला भयो।
हेर्नुहोस् त, जनताहरू सडकमा ओर्लिएर रवि रवि भनेर नारा लाए, हेर्नुहोस् त।
सबभन्दा धेरै त अझ राय होइन, मलाई त सबभन्दा त चितवनमा त रविलाई जन्माएकै चितवन भयो, त्यो जन्म घर भयो उसको त, जन्म घरमा त यसै उसको साथ सपोर्ट भइगयो। हुँदाहुँदै पर्सामा सुद्धा एउटा हामीले विश्वासै नगरेको ठाउँमा पनि त्यति रविमय भएको देख्दा चाहिँ रविलाई 76 जिल्ला लग्दै 76 जिल्लामा रविमय हुन्छ, 2084मा रविमय देश हुन्छ।
भनेपछि यस्तै तालले जाने हो भने रविले यो देशलाई कब्जा गर्छन् अब, होइन?
गर्नै पर्यो, कब्जा भन्दा पनि देशमा चाहिँ उनको नेतृत्वमा सरकार बन्छ र उनी प्रधानमन्त्री।
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू।
अझ च्यालेन्ज नै गर्ने हो भने यो सरकारले देखि हामी प्रति चुनाव गरौँ, होइन होइन उपनिर्वाचन भने जनमतको सरकार बनाऊ, जनमतको सरकार अहिले बनाउने हो भने पनि नि रवि प्रधानमन्त्री बन्छन्, एकदम जान्छन्, 100% जान्छन्।
हजुर, उपनिर्वाचन गरौँ। रविको पक्षमा जनता छन्, होइन?
किनभने नि यी भ्रष्ट नेताहरूको सब 35 वर्षको हामीले शासन त हेरिसकेको हो नि। अब यिनीहरूबाट वाक विधि भएर हामीले नयाँ व्यक्ति खोजेको हो। देशमा नयाँ व्यक्तिले कुनै चेन्ज ल्याउँछन् कि भनेर खोजेर हामीले नयाँ मान्छे पुस्ता खोज्दै हिँडेको हो नि त। यी भ्रष्टहरूको त हामीले सबै देखिसकेका छौँ।
हजुर।
त्यसैले गर्दा रविमय देश हुँदैछ। 76 जिल्ला लग सरकार, अझ 2 महिना थुन 76 जिल्ला डुलाइदिए। किनभने हामीले
चितवन छोडेर अरू सबै जिल्ला घुमाए हुन्छ, होइन त?
चितवनमा त जन्म घर भयो, ऊ त निधार गए पनि चितवनको जनता त्यति बुझकी हुनुहुन्छ कि रविमय चितवन छ। त्यसैले गर्दा मैले त अझ अरू जिल्लामा लगेर रविको प्रचारबाजी गरिदियो।
होइन, यो देखिँदा पनि बडो अजीब देखियो क्या। अरू ठाउँमा चाहिँ विभिन्न किसिमका आरोप लागेका, अपराधका आरोप लागेका व्यक्तिहरू पुग्दै गर्दा मुर्दाबादको निन्दा लाग्थ्यो, या के भन्छ मुर्दाबादको नारा लाग्थ्यो।
हजुर,
तर पछिल्लो समय रवि लामिछानेलाई ठगीको आरोप लगाइएको छ, तर उनलाई जहाँ लगे पनि अनुसन्धानको लागि लगेको मुर्दाबाद भन्ने त कोही पनि भेटिएन, फेरि सबै जिन्दाबाद कि जिन्दाबाद भन्दैछन्। किन हो यो?
मुर्दाबाद भने रविले ल सहकारी ठग रवि रहेछ, रविलाई लगेर 2 महिना भयो थुन्ने, सहकारी पीडितले पैसा पाछ त? उनीहरू त जहिले पनि आन्दोलन, अनि कि सरकारले पैसा परिपूर्ति गरिदेऊ, रविलाई लगेर 10 वर्ष जेल हालिदियो, हामी मान्छौँ।
होइन, आरोपितलाई थुन्दैमा पैसा पाउने अवस्था रहेन।
ठगलाई कुनै पनि नेतृत्व गर्न पाइँदैन, तर प्रमाणित गर्न नसक्ने अनि 2-2 महिना जेल हाल्ने, आफ्नो नेता पर्यो भने सुविधा सम्पन्न हस्पिटलमा गएर सुविधा लिएर बिरामीको नाटक गरेर 2 महिना भयो। रविलाई त प्रेसर 110/180 हुँदा पनि डाक्टरले आइसियुमा भर्ना गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यही पनि उसले औषधि लिएर म कानुनलाई सहयोग गर्छु भनेर गएको छ। यस्ता व्यक्तिले हाल्ने सरकारलाई हालौँ न, अब हामी तात्न पर्ने बेला भयो।
सरकार कमजोर भएको अहिलेको अवस्थामा? सरकार कमजोर भयो?
एक सरकार कमजोर काम्यो, डरायो, रविसँग डराएर, रविसँग डराएको 100% डरायो हो।
रविसँग डराएको हो? तर रवि डरायो भन्ने चर्चा चल्दैछ है विनुजी यति बेला।
रवि डराएको भए त हस्पिटलमा सुविधा सम्पन्न हस्पिटलमा बस्ने हैसियत नभएको हो र रवि दुई दुईचोटि गृहमन्त्री भइसके, त्यही पनि अमेरिका बसेर आएको मान्छे, देशको लागि केही गर्छु भनेर आएको मान्छेलाई डराएको नै हो। अहिले सरकार चाहिँ डराएको, डरायो।
सरकार चाहिँ डरायो होइन?
हजुर,
रविलाई जसरी हुन्छ पेलेर भए नि सिध्याउनु पर्छ भन्ने हिसाबले सरकार लाग्यो।
रविलाई थुनेर बाघलाई थुनेर स्याल बनाउँछु भनेर सोच्नु भएको छ, स्याल होइन रवि सिंह बनेर आउँछ। जङ्गलको राजा सिंह बनेर जस्तो नेपालको राजा रवि बनेर आउँछ। अनि के गर्नुहुन्छ उहाँहरू?
घट्दैन, रविको वेट घट्दैन, अब उनी कमजोर हुँदैनन्।
घटिया देख्नु भएको छ उहाँलाई। जहाँ जहाँ हामी जब बयानको लागि लगिएको उहाँको मुखमा कुनै निराशपन देख्नु भएको छ? सबैसँग नमस्ते र हाई हाई गरेर झन् उहाँ त तुच्छ दुरुच्छ भएर आउनु भएको छ भनेपछि उहाँ जस्तो अहिले शक्तिशाली कोही पनि देख्दिनँ म त।
अँ
यो नेताहरूको पिरियडमा हेर्ने हो भने हरेक नेताहरूलाई कसैलाई थुन्न, सोधपुछको लागि थुन्न लाग्यो भने भोलिपल्टै बिरामी हुन्छन्, एक्टिङ गर्छन्, सुविधा सम्पन्न हस्पिटलमा जानुपर्छ। यहाँका 12 भाइका जेठा भाइलाई थुन्न नपाए हत्तनपत्त हस्पिटल लानु पर्यो, देख्नु भएको थियो होला।
अँ अँ
भनेपछि रविले त अहिलेसम्म कुनै हस्पिटलको बहाना पनि गर्नुभएको छैन। उहाँलाई प्रेसर आयो, डाक्टर साहबकै भनाइको अनुसार उहाँलाई 110/180 हुँदा पनि म औषधि खाएर कानुनलाई सहयोग गर्छु भन्ने यस्ता व्यक्तिलाई थुनेर के लाचारपन गर्दैछ यो सरकार?
त्यही त भनेपछि रवि लामिछाने इमान्दार अझै देखाइराखेका छन् आफ्नो इमान्दारिता, म निष्कलङ्क छु, निष्पाप छु, मैले कुनै पनि अपराध गरेको छैन भन्ने उनले आफ्नो इमान्दारिता देखाइराखेका छन् होइन त?
एकदम देखिहाल्नुभयो। नबिराउनु, नडराउनु, पुष्टि गरेर देखाउ।
अँ
पुष्टि भएको दिन 10 वर्ष कैद हाल्नुपर्छ भनेर म भन्छु। र तर सहकारी पीडितको पैसा सहज हुनु पर्यो। हामी चाहिँ पैसा नपाएर सधैँ हामी पेलिरहने, रविलाई लर थुन्ने, सरकार मौन बस्ने, अनि सहकारी पीडितले कहाँबाट पैसा पाउने त?
अँ
पैसा अरू अरबौँ खानेहरूलाई चाहिँ एकदम सुरक्षित राख्ने, उनीहरूको मुद्दा मामिला हुँदैन। यहाँ आफ्नै पार्टीको भूतपूर्व उपमेयरले बलात्कार गर्दा उसलाई कुनै महत्त्व छैन, त्यसको कसैले आवाज उठाएको छैन।
अँ हजुर,
रविले एउटा सहकारी पीडितको नाउँमा उजुरी परेको आधारमा 2-2 महिना राख्दा अनि हामी अब आन्दोलन गर्ने कि नगर्ने, सरकार विरुद्ध लाग्ने कि नलाग्ने?
त्यही त रवि जस्तै समान प्रकृतिको मुद्दा लागेका, आरोप लागेका भनौँ, मुद्दा त नभनौँ, आरोप लागेका धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता अरू पनि थुप्रै राजनीतिक दलका व्यक्तिहरू थिए नि, काङ्ग्रेस एमालेका, अरबौँ ठगिएका छन् जनताहरू।
हजुर, अरबौँ छ नि सर, अरबौँ छ। हजुर
अहिले पनि करिब करिब 1500 भन्दा बढी व्यक्तिहरू फरार छन् सहकारी ठगीमा।
हजुर,
त्यसतर्फ सरकारले ध्यान दिएन।
दिएन।
जीवी राई नै मलेसियामा छ भन्ने स्पष्ट थाहा छ, उनले त्यहाँनिर सेकेन्ड होम भिजा भनेर लिएर मलेसियामा बसेका छन्, 1 अर्बभन्दा बढी लगानी गरेर बसेका छन्, त्यो पनि सरकारलाई थाहा छ।
हजुर, थाहा छ,
तर जीवी राईलाई पक्रन चाहिँ पहल गर्दै नगर्ने, रवि लामिछाने, छविलाल जोशी जस्ता त्यो त त्यहाँबाट आएको सहकारी ठगेर आएको पैसा व्यवस्थापन गरे होला, उनीहरूको कम्पनीमा लगानी भयो होला, तर उनीहरूलाई नै प्रमुख सहकारी ठग चाहिँ यिनीहरू नै हुन्, देशभरिका सहकारी यिनीहरूले गर्दा डुब्यो भन्ने जस्तो भाष्य सिर्जना भइराखेको छ नि, यो त किन हो?
नगर्ने। त्यो बनायो, त्यो भाष्य सिर्जना बनाइएको हो, किनभने आफ्नो सबै प्रमाण बनाइएको एकदम एक डिजाइनमै थुन्यायो, किनभने डर आयो रविसँग।
यो अचम्म लाग्दो हो। यो बनाइएको हो, स्क्रिप्टेड हो, यो डिजाइन हो।
रवि गृहमन्त्री हुँदा सबै यिनीहरूको घुस खाएको प्रमाणहरू सबै लिरहेछ, भोलि हामीलाई एकदम खेद्छ, हाम्रो पतन हुन्छ भनेर डरले रविलाई यता थुनेर उता थुनेर यताबाट हुन्छ कि उताबाट हुन्छ कि प्रमाण जुटाउनलाई कहिले उताबाट मुद्दा हालेछ, कहिले ल हाल कति हाल्छ।
अँ
म त 76 जिल्लामै मुद्दा हाल, मैले अघि नै भनेको थिएँ, 76 जिल्लामा हालिदियो, 76 जिल्लामा 10 वर्ष रवि बस्ला, 10 वर्षपछि के गर्छ त्यो सरकारले?
अँ होइन, रवि लामिछानेमाथि सङ्गठित अपराधको मुद्दा लाग्यो भने त उनी फेरि राजनीतिमा आउन पाउँदैनन् नि म्याम, यहाँ थाहा छ छैन?
त्यसैले गर्दा नि यस्ता गर्न त आफ्नो हातमा डाडुपन्यु गरेपछि जे मुद्दा लगाइदिने भयो। यदि मानव अधिकार भएको देश छ र कानुन मानिएको देश छ भनेदेखि चाहिँ रविले न्याय पाउनै पर्छ, भोलि उनी निस्किनै पर्छ, निस्किन्छ।
हजुर, निस्किन्छन् रवि, भोलि निस्किन्छन्।
मैले त आज निस्किन्छन्। उनको हिजो जुन काठमाडौँबाट पर्साबाट काठमाडौँ लिएर आइयो, काठमाडौँबाट चितवन के अरे सरी पोखरा लाने क्रममा एउटै प्लेनमा हाम्रो निकिताजी र रविजी पर्नु भएको थियो।
पढ्नु भएको छ श्रीमान श्रीमती एउटै प्लेनमा,
श्रीमान श्रीमती एउटै हुनुहुन्थ्यो, तर उहाँहरूलाई एउटै सिटमा बस्न दिएन, भेट्न दिएन।
भेट्न दिएन आफ्नो श्रीमान श्रीमतीलाई पनि।
आफ्नो श्रीमान श्रीमती सुद्धा भेट्न दिने नदिने कतिसम्म गैर जिम्मेवारी यो सरकार र कति डराएको यो सरकार।
ए एउटै प्लेनमा एउटै फ्लाइटमा
लोग्ने स्वास्नीलाई सुद्धा एउटै फ्लाइटमा एउटै सिटमा बस्न नदिने भनेपछि कतिसम्म डराएको यो सरकार भनेपछि यहीबाट थाहा हुन्छ कि सरकार रविसँग डराएको रहेछ भनेर।
किन भेट्न दिएन होला? तपाईँलाई के लाग्छ? भेट्न नदिनुपर्ने कुनै कारणहरू त्यो हुनसक्छ?
मैले त कारण अब आफ्नै श्रीमतीसँग हरेक कुरा त सेयर भइरहेको हुन्छ नि, त्यो श्रीमतीले के नै बाहिर लिएर आउँछिन् भनेर डराएको अचम्म लाग्यो मलाई।
अँ
श्रीमान लास्ट सिटमा र श्रीमती अगाडि बसेर उनीहरू पोखरा पुगे, एउटा विमानस्थलमा मात्रै उनीहरूको भेटघाट हुन्छ भनेपछि यसरी डराउने हो, बोल्न नदिने, बोल्नै नहुने, के उसले ज्यान मारेको छ, कसैको श्वास नै सुताइदिएको छ र यिनीहरू डराएका? अचम्म लाग्यो मलाई।
होइन, ज्यानमाराले पनि त आफ्नो सामान्य मानवाधिकारको प्रयोग गर्न पाउँछन्, आफ्नो कानुन व्यवसायीसँग परिवारसँग भेट्न पाउँछन्, उनीहरूसँग समय बिताउन पाउँछन्, त्यो त कानुनी प्रावधान छ नि, उनलाई किन वञ्चित गरियो?
पाउँछ त्योभन्दा पनि बढी यहाँ उसलाई त कडाभन्दा कडा सजाय दियो, वञ्चित गर्यो, किन गर्यो क्वेसन यो सरकारलाई पनि।
त्यही त रविलाई यो सबैबाट वञ्चित गरियो नि होइन?
र मानव अधिकारमा एकदम निष्पक्ष हुनुहुन्छ भने तपाईँहरू मानवको अधिकारको लागि बस्नु भएको छ भने रविलाई न्याय दिनुहोस्, किनभने यो अति नै भयो। मान्छेलाई अति भएपछि क्षति हुन्छ। सुतिरहे मान्छेलाई 6-6 घन्टा बयान लिएर आराम गरेर प्रेसर हाई भएर आराम गरिरहेको मान्छेलाई जाँड खाएको प्रहरी आएर बुट बुटले उठ त हामीलाई माथिबाट आदेश छ भनेर रातारात लाने। मदन भण्डारी मारेको देश हो हाम्रो यो। भोलि रवि लामिछानेलाई त्यहाँबाट खसालिदिएको भए कसले जिम्मेवारी लिन्थ्यो?
होइन, राजा पनि त मारिए नि यही देशमा, होइन?
राजा नै मारिए, हाम्रो देशको गद्दीमा बसेको राजा त मार्न छोडिएन भनेदेखि यस्तोमा भोलि म श्रीमतीलाई फोन गर्छु एकचोटि भन्दा मेरो श्रीमान त चितवनमा छ आइ भनेर मक्ख परेर राति सुतिरहेकी श्रीमती भोलि पोखरा पुगेको सुन्दा के भयो होला? बिचमै इन्काउन्टर लाएर मारिदिएको भए के हुन्थ्यो त?
अनि त्यो अवस्थासम्म त प्रहरी जाँदैन थियो होला नि, होइन र?
यसको जिम्मेवार कसले लिने? त्यसैले मानव अधिकारको कर्मीहरूलाई पनि म विनम्र अनुरोध के गरेँ, मानव अधिकार कर्मी तपाईँहरू निष्पक्ष हुनुहुन्छ भने न्याय दिनुहोस्।
अनि रविलाई इन्काउन्टर गरिहाल्ने, मारिहाल्ने, सिधाइहाल्ने अवस्था त थिएन नि।
नभएदेखि रातारात किन लगे त?
प्रहरी पनि त के भन्छ निस्वार्थ भावले काम गरे। प्रहरीले त भनेको छ रवि लामिछानेकै स्वास्थ्यको ख्याल गर्दै, उनको शान्ति सुरक्षाको ख्याल गर्दै चाहिँ हामीले रातारात लग्यौँ, नत्र पनि सडकमा अवस्था बिग्रिन सक्थ्यो भनेर भने त उनले।
शान्ति सुरक्षा चितवनमा उनलाई शान्ति सुरक्षा त चाहेको भए चितवनको जनताले रविलाई त्यहीँबाट रिहा गरेर भगाउन सक्थे। रविले कानुनलाई सघाएको हो, रविलाई नि मान्छेले जोगाइरहेको हो चितवनका जनताले। उस नेपाली जनताले चाह्यो भने रविलाई त्यहाँबाट अहिले पनि झिक्न सक्छन्, तर कानुनभन्दा माथि कोही छैन। हामी कानुनको मर्यादाभित्र बस्नुपर्छ भनेर जनताहरू चुप लागे। अब यसलाई कमजोर ठान्नु भएन, हामी कमजोर होइन, हामी त एकदम संयमित भएर सहनशील हो। हामी गोर्खाली हो, एक थोपा रगत हुन्जेल लड्न, विदेशी ब्रिटिससँग आन्दोलन गर्ने र लडाइँ गर्ने हामी नेपाली यहाँ हामी चुप लाएर बस्थ्यौँ होला त? हामी त हाम्रो देशको बदनाम किन होस्, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने नजर पनि नराम्रो छ है। नेपालमा यस्तो भयो रे, प्रधानमन्त्री भाग्न पर्यो, राष्ट्रपति भाग्न पर्यो भनेर जुन बङ्गलादेशको र सिरियाको कुरा आएको छ, हाम्रो देशमा त्यो नहोस्। किनभने हामी मिलेर बसेको समुदाय, हामी मिलेर बसेको नेपाली जनता भनेर नाम कसलेको हामी बदनाम गर्न नचाहेर मात्रै हो, नत्र रविलाई हामी त्यत्तिकै छोड्नेवाला थिएनौँ, हामी निष्पक्ष रूपमा मात्रै
होइन, यदि रविलाई छोडेन भने तपाईँहरू आक्रमण गरेर पनि निकाल्नुहुन्छ होइन? प्रहरीमाथि आक्रमण गरेर, कानुनी प्रक्रियालाई आक्रमण गरेर पनि।
सकिन्छ। प्रहरी पनि नेपाली दाजुभाइ नै हो, हामी पनि नेपाली नै हो। प्रहरी पनि हाम्रो साथ सपोर्टमा हुनुहुन्छ नि।
हजुर।
हामीले त प्रहरी दाजुभाइलाई सहयोग गरेको भएर मात्रै हो। यहाँ हेर्नुहोस् त, उनीहरूले जब राजा फाल्ने बेला यहाँ भौतिक संरचना जलाउने, टायर बाल्ने, गाडी पड्काउने कति गरेका थिए, तर हामीले त एकदम सभद्र रूपमा सुशिष्ट तरिकाले आन्दोलनमा गएको छ। कुनै भौतिक संरचना हाम्रो सम्पत्ति हो नि त, हामीले यसलाई तहस नहस पार्नु हुँदैन, बिगार्नु हुँदैन भनेर हामी त एकदम सुमधुर तरिकाले गएको। तर यसलाई कमजोर ठानेर सरकारले जुन ज्यादती गरेको छ यसको विरुद्ध चाहिँ आवाज उठ्छ।
हजुर। जस्तो अब रवि लामिछानेलाई पक्राउ गरेको पनि करिब करिब 2 महिना हुन लाग्यो होइन?
हजुर,
कार्तिकको 2 गते पक्राउ परेको, अब पुसको 2 गते उनलाई पक्राउ गरेको 2 महिना हुन्छ, आज 27 गते हुँदैछ भनेपछि करिब करिब 2 महिना पुग्न लागिसक्यो।
2 महिना हुन्छ।
यो किसिमले रवि लामिछाने बस्दै गर्दा छुट्टै कहिले भन्ने प्रश्न पनि रिपिटेड रूपमा भइराखेको छ। मैले सुनेको अनुसार त तपाईँको त निकिताजीसँग, परिवारका व्यक्तिहरूसँग पनि कुराकानी भइराखेको छ अरे। के छ रवि लामिछाने कहिले छुट्ने कुरा छ, के भन्दैछन्?
सम्भवतः आज नभए भोलि छुट्नुहुन्छ। यदि छुट्नुहुन्छ, ढुक्क भए हुन्छ, अब छुट्नुहुन्छ।
आज अथवा भोलिमा छुट्छन् रवि, जनता ढुक्क भए हुन्छ, फुलमाला ठिक पार्दा हुन्छ। अब
अब थुन्ने पनि कति दिन, प्रमाण बिना त थुन्न त्योभन्दा अधिकार छैन। उहाँहरूले हद्द थुन्ने 90 दिनको उहाँहरूको पालो हो, तर भोलि छुट्नुहुन्छ भन्ने कुरा आइरहेछ।
जनताले अब फुलमाला ठिक पारेर पोखरा गए हुन्छ रविलाई स्वागत गर्न।
जानै पर्यो नि, किनभने एउटा देशको लागि केही गर्नु आउँछु, केही गर्छु भनेर आएको युवाको लागि त युवा शक्ति त जाग्न आवश्यकै छ, जानु पनि पर्छ र स्वागत पनि गर्नुपर्छ। यदि गलत गरियो भने रविजीलाई अब पनि औँलो ठड्याउनु छ, गलत नगर्नुहोस्। गलत गर्नुभयो भने हामी नेपाली जनताले तपाईँलाई छोड्दैन। जति साथ सपोर्ट दिएको छ त्योभन्दा तपाईँको फेरि पतन बाटो सुरु हुन्छ, यो पनि विचार गर्नु।
होइन, अहिलेको अवस्थामा पनि त रवि लामिछानेका विभिन्न प्रमाणहरू, प्रहरीले फेला पारेका प्रमाणहरू मिडियामा लिक भए, कसरी लिक भयो त्यो छुट्टै बहसको विषय होला। तर रवि लामिछानेले सहकारीका ऋण तिरेका चेकहरू, रवि लामिछानेले मेरो कम्पनीमा कहाँबाट सहकारीबाट पैसा आएको मलाई जानकारी छैन, थाहा छैन भन्दै थिए, तर उनकै हस्ताक्षरबाट प्रयोग पनि चलाइयो र ऋण पनि उनकै चेकमा गर्यो।
एकदम नै भ्रामक समाचार सुनिरहनु भएको छ सर, एकदम भ्रामक समाचार सुन्नु। रविजीले यो भनेका कुरा पनि होइन, रविजीको चेक कुनै पनि भेटिएको छैन। यो त 12 भाइ मध्ये रिस उठेको एउटा भाइले एकदम नै गलत, एकदम गलत।
कान्तिपुरले छापेको ऊ होइन, यो प्रमाण होइन।
यो त कास्की प्रहरीले पनि विज्ञप्ति जारी गरेर यो कुरै होइन, यो चाहिँ प्रतिशोध साटिएको हो, यो कुनै पनि होइन, यो फल्ट हो भनेर निकालिसकेको छ। तपाईँहरू कुन भ्रममा हुनुहुन्छ
होइन, प्रतिशोध त भनेन, उहाँले के भन्नुभयो भने हाम्रो आधिकारिक तर्फबाट दिएका छैनौँ है भनेर मात्र भने उनीहरूले।
हो? अनि 12 भाइले लिएर आएर त्यसै छापिदिन पाइन्छ त? अर्काको प्रतिशोध त 12 भाइले गरेको, मैले प्रशासनले 12 भाइ लाग्यो नि, किनभने उसलाई लगेर थुनेको थियो कैलाशी रोयल, त्यसको रिसिभीमा आएर 15वटा चेक र यो भनेर खै त अहिले कहाँ गयो त?
रविलाई सिद्ध्याउन चाहिँ यही 12 भाइ मिडिया लागे होइन त, कान्तिपुर लागे।
भनेपछि यो सबै प्रतिशोधको
होइन, प्रहरीले त त्यसैलाई प्रमाणको रूपमा अदालतमा पेश गर्दैछ अरे, हामीले पाएको जानकारी।
एकदम नै यो गलत हो, एकदम नै गलत।
त्यो भयो भने रवि फस्ने सम्भावना पनि व्यापक छ भन्ने कुरा छ।
यो अफवाह फैलाएको हो, रविको लागि नराम्रो भ्रम सिर्जना गरेर नेपाली जनतामा भ्रामक सिर्जना गरेर रविलाई फसाउने खेल खेलिएको, कुनै पनि चेक कुनै पनि भेटिएको होइन। यो सबै भ्रामक समाचार सम्प्रेषण गरेर रविलाई फसाउने खेल खेलिएको हो।
ए भनेपछि यो फोटोसप गरेर बनाएको, एडिट गरेर बनाएको होइन त?
एकदम नै एडिट गरेर बनाएर आफ्नो पब्लिसिटी र प्रतिशोधको भावनाले यो गरिएको हो।
होइन, रविलाई सिध्याउँदा कान्तिपुरलाई के फाइदा फेरि?
किनभने रिस त भयो नि, पहिला लगेर रविकै कार्यकालमा लगेर उनलाई जेल हाल्यो, त्यसको प्रतिशोध रविसँग अहिले लिन खोजिरहेछ।
उनीहरूको प्रश्न त त्यो पनि उठ्छ। जस्तो कि केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष भनौँ अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको एउटा मञ्चमा उभिएर उहाँले भन्नुभयो, देश चलाउन चाहिँ रवि लामिछानेतिर इङ्गित गर्दै देश चलाउन चाहिँ सहकारी ठगे जस्तो सजिलो छैन भन्नुभयो। उहाँको आशयलाई बुझ्ने हो भने रवि लामिछाने यो देश चलाउनको निम्ति योग्य व्यक्ति होइनन् भन्ने किसिमको, उनले चलाउन सक्दैनन् भन्ने किसिमको अभिव्यक्ति दिनुभयो।
पहिला तुम शरणम प्रभु भनेर प्रधानमन्त्री खा भनेर आउने पनि उहाँहरूकै पार्टी नभए पनि अर्को अहिले झन् लपक्क भएको पार्टीले नै भनेर भनिएको थियो।
के भन्नुहुन्छ?
गृहमन्त्री पनि उहाँकै शरणमा उहाँकै छतमा बसेर गृहमन्त्री भएको हल्लाको फोटो पनि यही दुईटा आँखाले देखेकै हो। अहिले आएर कस्तो यो भएको छैन र ऊ भएको छैन, भोलि जिउरो कतिवटा छ। म त उहाँलाई नि यो क्वेसन गर्छु, उहाँहरूले चाहिँ देशको लागि के गर्नुभएको छ? सबभन्दा पहिला यो टावर बनाउँदैमा देशको विकास हुन्छ र
एमाले काङ्ग्रेसले के गर्यो तपाईँको प्रश्न?
के गर्यो? 35 वर्षसम्म तपाईँहरूले के गर्नुभयो? आज 2 वर्ष अगाडि आएको फुच्चे केटोले केही गर्छु है देशको लागि भन्दा तपाईँहरू निमोठेर फाल्दै गर्नुहुन्छ भने अनि के गर्यो भनेर अहिले क्वेसन गर्ने, तपाईँहरूले के गर्नुभयो 35 वर्षसम्म? पहिला तपाईँहरूको छानबिन गरौँ न, त्यसपछि रविको गरौँला।
होइन, रवि त आउनु बित्तिकै भ्रष्ट भयो, यसले त सहकारी ठग्यो, जनता डुबायो भन्नु उहाँले त गम्भीर आरोप लगाइराख्नु भएको छ नि।
हामी जनता यत्रो वर्षसम्म भुटानी शरणार्थी भनेर हाम्रा छोराछोरी बेचिया कहाँ गयो? लाउडा जुन प्लेन गमनङ्ग खाएको कहाँ गयो? ललिता निवास कमरामा खाएको कहाँ गयो? यस्ता यस्ता पनि खोजौँ त। गिरबन्धु काण्ड छ, त्यसलाई पनि छानबिन गरौँ, सबै छानबिन गरौँ त। सहकारी पीडित त अरू पनि छन्, सहकारीको ठग अरू पनि छन्, सबैको छानबिन गरौँ। रवि दोषी पाइयो भने 10 वर्ष जेल हालौँ। म त ऊ दुध माथिको चोखो म भन्दै भन्दिनँ, यदि प्रमाणित भयो भने उसलाई 10 वर्ष जेल हाल्नुपर्छ। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे रवि चाहे छवि चाहे जोसुकै होस्।
होइन, रविलाई यति बेला सहकारीको प्रमुख ठग बनाइरहँदाखेरि जीबी राई मलेसियामा छन्, यो सबैलाई थाहा भइसकेको विषय हो।
एकदम
त्यहाँनिर कुन भिजा लिएर बसेका छन्, सेकेन्ड होम भिजा भनेर लिएको पनि सबैलाई थाहा छ।
त्यो पनि सबैलाई थाहा छ, थाहा छ, हजुर
उनले 1 अर्बभन्दा बढी अमेरिका के भन्छ मलेसियामा गएर लगानी गरेको पनि थाहा छ।
थाहा छ।
तर प्रहरीले अथवा भनौँ सरकारले किन उनलाई चाहिँ त्यहाँबाट डिपोर्ट गरेर लिएर आउन सकेन, किन पक्राउ गर्न सकेन, यो प्रमुख विषय बन्यो क्या।
होइन, कस्तो भने यो अब जीबीलाई लिएर आएपछि त सबै थाहा हुन्छ अनि आफू परिन्छ भन्ने सबै डर भयो।
त्यो भनेपछि जीबी राईसँग चोचो मोचो आफ्नै पनि मिलेको छ।
किनभने पहिला जीबी राई खोइ जीबी राई खोइ भनेर गृहमन्त्री रवि हुँदा टेबुल ठोक्ने महामन्त्रीजीहरू कहाँ जानुभयो? उहाँहरूले अहिले टेबुल ठोक्न किन छोड्नु भयो? अहिले त डाडु पनि उहाँहरूकै हातमा छ। सौता सौता मिल्नु भएको छ, सौता सौता मिलेर सँगै बसेर झिके भयो, नमिलेको भए खै त किन झिक्नु भयो भने त?
भनेपछि एमाले, हजुर, भनेपछि एमाले काङ्ग्रेसकै मन मिलेको हो यसमा?
अहिले उहाँहरूकै हातमा डाडु पनि छ, उहाँहरूकै सरकार छ, चाहेदेखि जीबीजीलाई ल्याउन सक्नुहुन्न? उहाँहरूले नल्याउनु भएको।
कि जीबी राईको भनेपछि जीबी राईको पार्टनर देखिने पार्टनर चाहिँ रवि लामिछाने देखिए, भित्रभित्रै पैसा बचलनका पार्टनरहरू चाहिँ यिनीहरू नै रहेछन् भन्ने तपाईँको आशय रह्यो होइन?
रवि लामिछाने सेटिङ त उहाँहरूको रहेछ नि, उहाँहरूले झिक्न सक्नुहुन्न। सरकारमा बस्ने मान्छेले जीबी राई भने को हो झिक्न नसक्ने? कहाँको राष्ट्रपति हो झिक्न नसक्ने? नेपालकै एउटा व्यक्ति, त्यो पनि सहकारी ठग हो भन्ने भइसकेपछि पनि उहाँहरूले मलेसियन सरकारसँग समन्वय गरेर नि लिएर आउनु सक्नुहुन्थ्यो नि, उहाँहरूले ल्याउनु नचाहनु भयो। गृहमन्त्री रवि हुन्जेल टेबुल ठोक्नुभयो, अब आफ्नो हातमा डाडु पनि आएपछि उहाँहरू चुप लाग्नुभयो। यसैले गर्दा नि उसलाई जीबीजीलाई लुकाएको त उहाँहरूले रहेछ भन्ने त हामीले बुझ्नु पर्ने। जस्तो अहिले दुधै बच्चाले पनि बुझ्ने यही कुरा हो अहिले
जीबी राई नै सहकारी ठग हुन्, उनीहरूले पैसा लिएर भागेको छ भन्ने सबैले बुझे।
भयो। अनि अब रविलाई त छुटाउनु पर्यो, जीबीजीलाई लिएर आएपछि भनेर उहाँहरूले अहिले गोटी खेलिरहनु भएको छ।
हजुर, जस्तो कि अब कार्यक्रमको अन्त अन्तमा पनि छौँ, तपाईँको पछिल्लो समय निकिताजीसँग कुराकानी भयो भन्ने हामीले अपुष्ट समाचारहरू पनि पायौँ।
हजुर,
के के कुराकानी भयो, के कुरा भयो, साँच्चीकै हो कि होइन, यो अलिकति बताइदिनुहोस् न हजुरले।
त्यही अब हिजो प्लेनमा उहाँलाई सँगै बस्न पनि दिएन, त्यो एकदम नै नराम्रो कुरा हो।
हजुर।
लोग्ने स्वास्नीलाई पनि भेट्न नदिने भन्ने, किन त्यहाँ हामी सुहागरात मनाउनु गएको हो र प्लेनमा बोल्न पनि नपाउने हो र आफ्नो लोग्ने र आफ्नो स्वास्नी, त्यो एउटा पनि नराम्रो कुरा लाग्यो। र अर्को कुरा, आज सकभर उहाँ छुट्दै हुनुहुन्छ र निकिताजी पनि आज नभए भोलि चाहिँ पक्कै छुट्नुहुन्छ, अदालतले चाहिँ सफाइ दिन्छ।
आज छुट्ने पक्का पक्की नै हो, निकिताजीले बताउनु भएको थियो।
किनभने मानव अधिकार कर्मी जुन हाम्रो हुनुहुन्छ सरहरू, उहाँहरूले पनि रविको लागि आवाज उठाइरहनु भएको छ।
हजुर।
अब चाहिँ आयोगले पनि किनभने यो चाहिँ एकदम अन्याय भएको छ, हामीले न्याय दिनुपर्छ भन्ने उहाँहरू पनि लाग्नु भएको छ।
मानवाधिकार आयोगले पनि, राष्ट्रिय मानवाधिकार आयोगले पनि आवाज उठाइराखेको छ उजुरी दर्ता भइसकेपछि। हजुर।
र यही काङ्ग्रेसकै हाम्रा महामन्त्री शेखर कोइरालाले कति राम्रो कुरा गर्नुभयो, ठगै भए पनि मानसिक तनाव दिनु भएन भन्ने उहाँको त्यो विरोध गर्ने आजबाट ज्ञानेन्द्र शाही व्यक्ति पनि त भेट्न जानुभयो, हिजो प्रचण्डजी नै भेट्न जानुभयो, देखिहाल्नुभयो होला।
हेर्नुहोस् त, हिजोसम्म रविको विरोध गर्नेहरू डाक्टर बाबुराम भट्टराई, त्यसै गरी ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि रातारात रवि लामिछाने भेट्न जानुभयो। हेर्नुहोस् त,
त्यसैले गर्दा अब रविजी छिट्टै छुट्नुहुन्छ होला, नबिराउनु नडराउनु रविजी, तपाईँ हिम्मत नहार्नुहोस्। बाघलाई थुनेर स्याल हुँदैन, तपाईँले जुन अभिव्यक्ति दिनुभएको थियो कहिले पनि तपाईँ स्याल होइन सिंह बनेर आउनुहोस्। जङ्गलको राजा सिंह भए जस्तो नेपालको राजा तपाईँ बन्नुपर्छ।
अब भनेपछि यो देश चलाउने चाहिँ रवि लामिछानेले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो।
रविमय देश हुन्छ अहिले नभए 84मा, किनभने बहुमत नभइकन तपाईँ अब नजानुहोस् सरकारमा पनि, तपाईँको सरकार होस् त्यसपछि मात्रै जानु।
होइन, फेरि एउटा शङ्का के पनि रह्यो भने रवि लामिछाने योभन्दा अगाडि पनि उनले देखाएको व्यवहारले चाहिँ उनी सत्ताप्रति कुर्सीप्रति अलिकति आकर्षित छन् भन्ने देखियो।
आकर्षण
फेरि छुटेपछि फेरि केही सम्झौता गरेर यिनै एमालेहरूसँग यिनै काङ्ग्रेससँग गएर मिल्यो भने पनि त नौलो नमाने हुने होला नि त फेरि।
होइन होइन, आकर्षण त कसरी नहुने त? यिनीहरूको भ्रष्टहरूको फाइल कसरी प्रमाणहरू लिने त? आकर्षण भएर गृह मन्त्रालय गएपछि पो तिनीहरूको भ्रष्टको फाइलहरू एक एक छुनेर प्रमाण बटुल्न पाइयो त। अहिले प्रमाण बटुलेर रविले राखेको छ भने डरले त यिनीहरूले रविलाई यता र यता थुनिरहेछन् त।
हजुर।
रविलाई छोड्यो भने त हामी फस्छौँ भन्ने डरले रविलाई थुनेका हुन्, त्यसैले डराएका हुन् यिनीहरू।
भनेपछि अब रविलाई छोड्न पर्छ यिनीहरूले, होइन?
छोड्नै पर्छ, यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय दबाब आएर भए पनि रविलाई उहाँहरूले छोड्नै पर्छ।
हस् बिनुजी, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।